नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिकाले उपत्यकाको सबैभन्दा महत्त्वपूर्ण जात्रा इन्द्र जात्रालाई विशेष रूपमा मनाउँदै आइरहेको छ। इन्द्र जात्रालाई अन्तर्राष्ट्रियकरण गर्ने अभियानमा महानगरपालिका लागिरहेको छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले आफ्ना भगिनी सम्बन्ध रहेका नगरहरूका जनप्रतिनिधिहरूलाई अवलोकनका लागि निमन्त्रणा दिँदै आइरहेको छ र अवलोकन गराउने काम पनि गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको भगिनी सम्बन्ध स्थापित चीनको नान्जिन सहरका उपप्रमुखसँग काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शिष्टाचार भेट गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको निमन्त्रणामा इन्द्र जात्रा अवलोकन गर्न आउनुभएका छिमेकी मुलुक चीनको नान्जिन नगरका उपप्रमुख ची ताइचुन र काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलबीच शिष्टाचार भेट भएको छ। भेटका क्रममा दुई नगरबीच सांस्कृतिक आदान प्रदान कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। छलफलमा उपप्रमुख सुनिता डंगोलले नेपाल विविध सांस्कृतिक सम्पदामा धनी भएको उल्लेख गर्नुहुँदै काठमाडौँ महानगरले सूचना प्रविधिमा आफूलाई अगाडि बढाइरहेको र दुई नगरबीच सहकार्य गरी जनप्रतिनिधि तथा कर्मचारी बीचको अनुभव साटासाट गर्न सकिने बताउनुभयो।
नान्जिङ सिटीसँगको हाम्रो सम्बन्ध 2019 सालबाट सुरु भएर आजसम्मको यो सम्बन्धलाई हेर्दाखेरि यो सम्बन्ध प्रगाढ छ र यसलाई अझै स्ट्रेन्थन गर्दै जानुपर्नेछ। त्यसमा हामीले कोलाबोरेसन, पिरियडिक कोलाबोरेसनहरू पनि हाम्रो हुनुपर्ने जरुरी छ र सँगसँगै नान्जिङसँग काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकासँग नान्जिङको यो दुईटा सिटीको सम्बन्धमा चाहिँ हामीले कल्चर एक्सचेन्जदेखि लिएर हामीले टेक्निकल सपोर्टका एक्सचेन्जहरूदेखि लिएर र सँगसँगै ह्युमन एक्सपर्टीको कोलाबोरेसनहरू पनि आगामी दिनमा गर्दै जानुपर्छ।
भेटवार्तामा नान्जिन नगरका उपप्रमुख ची ताइचुनले नान्जिन सहरको भौगोलिक अवस्थाका बारेमा जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिकासँग विभिन्न क्षेत्रमा सहकार्य गर्न इच्छुक रहेको बताउनुभयो।
我们处在这个“一带一路”倡议和包括也是长江经济带、长三角区域一体化的从交叠重汇合之区。
छलफल कार्यक्रममा काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका प्रमुख महेश काफ्ले कर्मचारीहरूको उपस्थिति रहेको थियो।